तपाईँ हेर्दै हुनुहुन्छ कृतेली बिजन सबैको संसार सबैको आँखाबाट।
विनोद तेस्रो खैरहनी महोत्सव 2081 मा भएको आय व्यय सार्वजनिक कार्यक्रममा उपस्थित हुनुभएका यस संस्थाका संस्थापक अध्यक्ष बलराम अर्यालज्यू, त्यस्तै उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेश उपाध्यक्ष एवं उद्योग वाणिज्य सङ्घ खैरेनीका पूर्व अध्यक्ष कोटा श्रेष्ठज्यू, उद्योग वाणिज्य सङ्घ खैरेनीका पूर्व अध्यक्ष एवं विशिष्ट सदस्य चन्द्रप्रसाद सापकोटाज्यू, उद्योग वाणिज्य सङ्घ खैरेनीका निवर्तमान अध्यक्ष दिपेन श्रेष्ठज्यू, वरिष्ठ उपाध्यक्ष अर्जुन लम्सालज्यू, वाणिज्य उपाध्यक्ष, उद्योग उपाध्यक्ष, एसोसिएट उपाध्यक्ष, महासचिव, कार्य समितिका सम्पूर्ण साथीहरू, अनि त्यस्तै पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष होमराज सापकोटाज्यू, उपस्थित सम्पूर्ण पत्रकार बन्धु, कर्मचारी बहिनी लगायत सम्पूर्णमा बिहानीको नमस्कार। हामीले गएको पौषमा सञ्चालन तेस्रो खैरहनी महोत्सवको आय व्यय सार्वजनिक कार्यक्रममा उपस्थित भएका छौँ। चितवनको विशिष्ट पहिचान निर्माण तथा आर्थिक, सामाजिक, साहित्य एवं सांस्कृतिक विकासमा जिल्लाभित्र आयोजना हुने विभिन्न मेला महोत्सवको अहम भूमिका रहँदै आएको छ। यसै सन्दर्भमा जिल्लाको विकासको लागि स्थापनाको छोटो समयमा नै उद्योग वाणिज्य सङ्घ खैरेनीले पूर्वी चितवनलाई राष्ट्रिय रूपमा व्यावसायिक आकर्षणको केन्द्रको रूपमा झल्को दिने उद्देश्यले खैरेनी नगरपालिकाको संरक्षकत्व एवं उद्योग वाणिज्य सङ्घको गौरवमय प्रस्तुतिको रूपमा उद्योग, कृषि, पर्यटन र पूर्वाधार खैरेनी नगरको विकासको मूल आधार भन्ने नारासहित तेस्रो संस्करणको खैरहनी महोत्सव 2081 पूर्वी चितवनको मुटु खैरेनीमा सफलतापूर्वक सम्पन्न गरिएको हामी सबैमा अवगत नै छ। विशेष गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा देखिएको आर्थिक मन्दी र त्यसले पारेको नकारात्मक असरलाई चिर्दै आशाको किरण जगाउन तथा उद्योग व्यापारको सम्भावनालाई जागृत गराई राष्ट्रलाई नै आर्थिक रूपमा टेवा पुर्याउन यस महोत्सवले बलियो सेतुको भूमिका खेलेको विश्वास लिएको छु। अझै कोभिड-19 पछि व्यावसायिक क्षेत्रमा देखिएको निराशालाई आशामा बदल्न एवं सम्भावनाको बहुआयामिक पक्षहरूको खोजीको रूपमा महोत्सव उपयोगी हुने दृढ सङ्कल्पको साथ महोत्सवलाई थप परिष्कृत र व्यवस्थित रूपमा सम्पन्न गर्न सफल भयौँ। यसपटक महोत्सवलाई केवल प्रदर्शनी र मनोरञ्जनमा मात्र सीमित नराखी व्यावसायिक सम्भावना र चुनौतीको खोज हुने गरी आयोजना गर्दै क्षेत्रगत विचारगोष्ठी, अन्तर्क्रिया समेतलाई महोत्सवमा जोड्न सकियो, जसका कारण महोत्सव थप आकर्षण भएको बुझेका छौँ। यसै वर्षदेखि पर्सा बजार र महोत्सव स्थललाई जोड्ने गरी पर्सा बजारमा फुड फेस्टिभलको कार्यक्रम थप गर्नुले पर्सा बजारको व्यापार व्यवसायको सामर्थ्यलाई थप उजागर गरेको छ। साथै स्वास्थ्यको लागि अत्यावश्यक मानिने महको प्रवर्धन गर्न मह जोन राख्नु महोत्सवको एक आकर्षक कार्यक्रम रहन गयो। अझै महोत्सवले यस क्षेत्रका जैविक, प्राकृतिक, सामाजिक, सांस्कृतिक विविधताको उत्खननमा पनि परिणाममुखी भूमिका खेलेको कुरा समेत विश्वास रहने अवसर महोत्सवले प्रदान गर्यो। महोत्सवले कृषि उत्पादकत्व, पर्यटन प्रवर्धन तथा अन्य व्यावसायिक उन्नयनमा जोड दिँदै देशभित्र सम्भावना नदेख्ने ठूला युवा जमातलाई पनि देशभित्रै अथाह सम्भावनाको ज्योति प्रज्वलित गरी वैदेशिक पलायन रोक्न थोरै मात्र भए पनि मद्दत गर्न सकिन्छ भन्ने भावनालाई उजागर गर्ने लक्ष्यसहित व्यवसायको शक्ति केही हदसम्म महोत्सव मार्फत सम्प्रेषण गर्न सकिएको अनुभूति गरेका छौँ। खैरेनी नगरपालिका व्यावसायिक हबको रूपमा अग्रगतिमा अघि बढिरहेको छ। पर्यटनको क्षेत्रमा होमस्टेदेखि ठूला होटल चल्न सक्ने एवं रोजगारीको सिर्जना हुन सक्ने कुरामा यस उद्योग वाणिज्य सङ्घ खैरेनी विश्वस्त छ। साना मझौला तथा ठूला सबै प्रकारका उद्योगहरू सञ्चालनमा रहेकोले पनि सङ्घले सबै पक्षसँग हातेमालो गर्दै अभिभावकीय भूमिका सदैव क्रियाशील रहनुपर्नेछ र त्यसमा हामी प्रतिबद्ध छौँ। मूलत व्यावसायिक उन्नति, नगरको समृद्धि एवं उपभोक्ता संरक्षण हाम्रो मूल लक्ष्य हो। यी तमाम गतिविधिहरूलाई जोडेर महोत्सवमा भएको खर्च आम्दानीको विवरण तथा अन्य जानकारी उपस्थिति राष्ट्रको चौथो अङ्ग पत्रकार जगत मार्फत सम्बन्धित सरकारवालाहरूलाई सम्प्रेषण गर्दछु। आय व्ययमा यो हाम्रो तेस्रो खैरहनी महोत्सवको आम्दानीको खर्चको हिसाब किताब मैले सबै पत्रकार साथीहरूको हातमा पनि दिएको छु। यसमा आम्दानीतर्फ हाम्रो जम्मा आम्दानी 35,70,994 रुपियाँ 68 पैसा भएको छ भने हामीले यसमा भुक्तानी गर्नुपर्ने केही रकमहरू पनि बाँकी छ। त्यसमा 10,11,678 रुपियाँ 79 पैसा हामीले भुक्तानी गर्नुपर्ने पैसा देखिएको छ भने हाम्रो खर्चतर्फ 33,69,610 रुपियाँ 63 पैसा।
हाम्रो महोत्सव अवधिभर हामीले खर्च गरेका छौँ र जम्मा हामीले महोत्सव अवधिभर 2,01,384 रुपियाँ बचत गर्न हामी सफल भएका छौँ। समग्र रूपमा आर्थिक पाटोमा हामी यो आर्थिक आँकडामा अङ्कमा थोरै भए पनि हामीले समग्र व्यावसायिक प्रवर्धन र व्यावसायिक उन्नतिको लागि यो महोत्सवले हामीले आर्थिक पाटोभन्दा व्यावसायिक फड्को मार्नेमा अलि हामी सफल भएको भन्ने हामीले बुझेका छौँ। मैले अब यो सबै शीर्षकहरू यहाँ नै लेखेको छ। यो सबै शीर्षकहरू पढ्नुभन्दा नि अब यो पत्रकार साथीहरूले यसमा केही जिज्ञासा भए हजुरहरूको जिज्ञासा राखिदिन हुन मैले अनुरोध गर्दछु।
यो आम्दानी बढाउन नसकिनाको कारणहरू के के फाइन्ड गर्नु?
आम्दानी बढाउन नसकिने भन्दा पनि हामी यो भर्खरै तेस्रो महोत्सव, हामी महोत्सवको सुरुवात चरणमै छौँ, हामी सिक्दैछौँ। महोत्सवमा भएका कमी कमजोरीहरू हिजो पहिलो दोस्रोबाट हामी करेक्सन गर्दै आएको अवस्थामा योभन्दा अघिल्लो महोत्सवमा पनि हामी ठिकै थियौँ। महोत्सव हामी लगभग लगभग ब्रेक इभन पोइन्टमै गएर महोत्सव चल्ने हो। दुई चारवटा अरू उद्योग वाणिज्य सङ्घहरूको नि महोत्सव हेर्दाखेरि सुरुका महोत्सवहरूमा घाटैमा गएर भने नि महोत्सव चलाउनु पर्ने अवस्था हुँदा हामी घाटाबाट जोगिएको छौँ। यो हामीले यसलाई ठुलो उपलब्धि नै मानेका छौँ।
अध्यक्षज्यू, के प्रश्न छ?
तपाईँहरूले सोचे अनुरूपको महोत्सव भयो कि भएन?
हामीले सोचेको अनुसारको महोत्सव भयो। हामीले महोत्सवमा आर्थिक पाटो भन्दा नि व्यवसायलाई चलायमान बनाउने हाम्रो मेन उद्देश्य हो। त्यो केही काम गर्दाखेरि आर्थिक पाटो जोडिने स्वाभाविक हो, तैपनि हामीले आर्थिक पाटोलाई त्यति धेरै महत्त्व दिएर महोत्सव गरेका होइनौँ। हामीले व्यवसायहरूलाई चलायमान गर्ने, यहाँको कला संस्कृतिलाई उजागर गर्ने, स्थानीय व्यवसाय कृषि पर्यटनलाई प्रवर्धन गर्ने हाम्रो मेन लक्ष्य हो र त्यो लक्ष्यमा हामी एकदम सफल भएको यो कार्य समितिले अनुमान गरेको छ।
यो सालदेखि फुड फेस्टिभल पनि सुरु गर्नुभयो। फुड फेस्टिभल आगामी वर्षहरू अब सञ्चालन गर्ने नगर्ने के छ लक्ष्य? यसलाई अझ व्यवस्थित परिष्कृत गर्ने के छ? तपाईँहरूले छलफल गर्नु भएको छ छैन, के छ?
धन्यवाद। हामीले यो वर्ष 3 दिनको लागि फुड फेस्टिभल आयोजना गऱ्यौँ, जुन यो सिनेमा हल रोडमा आयोजना गऱ्यौँ। त्यसमा मतलब उपस्थित व्यवसायी साथीहरू र आम उपभोक्ता जसले महोत्सव लागिरहँदाखेरि बजार चाहिँ सुनसान भयो, महोत्सव परिसर मात्रै चलायमान भयो भन्ने जुन एउटा जनगुनासो थियो, त्यो गुनासोलाई सम्बोधन गरेर हामीले फुड फेस्टिभल आयोजना गरेको हो। त्यसबाट हामी निकै उत्साहित भएका छौँ र हामी प्रत्येक महोत्सवको अवधिमा फुड फेस्टिभललाई हामी निरन्तरता दिनेछौँ।
सकियो होला?
अरू साथी अध्यक्षज्यू के छ?
धन्यवाद। सम्पूर्ण उपस्थित पत्रकार बन्धुहरूलाई यो समयको लागि विशेष आभार व्यक्त गर्दै फेरि पनि म यो कार्यक्रममा जोड्नुलाई महासचिवजीलाई फ्लोर हस्तान्तरण गर्दछु।
कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आफ्नो धन्यवाद मन्तव्य राख्दै कार्यक्रम समापन गरिदिन उद्योग वाणिज्य सङ्घ खैरेनी अध्यक्ष कुमार साथीलाई सादर अनुरोध गर्दै सक्रिय सहभागिताको लागि पत्रकारज्यूहरूलाई धन्यवाद अर्पण गर्दै समापनको यथार्थ विवरणले समसामयिक रूप लिनेछ भन्ने विश्वासका साथ म कार्यक्रम सञ्चालक भिलो अर्याल बिदा चाहन्छु।
धन्यवाद।
अब अध्यक्षज्यूले चाहिँ यो समापनकै सत्रमा चाहिँ भएका बचे पुचेका रकमलाई अब यो उद्योग वाणिज्यसँग आबद्ध रहेका व्यवसाय साथीहरूलाई चाहिँ त्यो के शीर्षकमा कसरी त्यसलाई चाहिँ सदुपयोग गरिन्छ त्यो रकम विषय सबै जोडेर चाहिँ।
धन्यवाद। हजुर, धन्यवाद। हामीसँग जति रकमहरू बचेका छन् यो हामीले व्यवसायीहरूको प्रवर्धनकै लागि खर्च गर्ने हो, न कि यो कार्य समितिको साथीहरूमा यो अन्त काहीँ त्यस्तो हामीले खर्च गर्दैनौँ। हामीले यहाँ भएको खैरहनी नगरपालिकामा यो 13 वडामा भएका वडाहरूमा व्यवसायीहरूमा पर्ने जस्तै राजस्व करका शीर्षकहरूमा यो यावत हाम्रो अब यो निकट हाम्रो यो पर्सि 18 गते पनि हाम्रो यो 13औं वार्षिक महासभा तथा 18 स्थापना दिवस पनि हामी आयोजना गर्दैछौँ। यसै पत्रकार सम्मेलन मार्फत सम्पूर्ण खैरहनी नगरभित्र रहनुभएका सम्पूर्ण उद्योगी व्यवसायी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा यो 18 गते हाम्रो 13औं वार्षिक महासभा तथा 18 स्थापना दिवसमा उपस्थित भइदिन हुन पनि यसै सूचना मार्फत जानकारी गराउँदैछु। त्यस्तै हाम्रो स्थापना दिवसको अवसरमा हामीले हिजो आँखा हस्पिटललाई हामीले कुर्ची हस्तान्तरण गरेका थियौँ।
त्यस्तै हामी 18 गते बिहान 8 बजे हामी रक्तदान गरेर पनि हामी यो स्थापना दिवस भव्य र सभ्य रूपमा मनाउँदैछौँ। त्यसैको लागि बिहान 8 बजे खैरेनी यो लोटस पार्टी भेन्यूमा रक्तदानको लागि सम्पूर्ण खैरेनीवासी लगायत रत्ननगर, कालिका वरिपरि भएको छिमेकी नगरपालिकाका सम्पूर्ण साथीभाइहरूलाई रक्तदान गरी खैरेनी उद्योग वाणिज्य सङ्घले आयोजना गर्न लागेको 13औं वार्षिक साधारण सभा तथा 18औं स्थापना दिवसलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न सहयोग पुर्याउनु हुनेछ भन्ने आशा र विश्वास गर्दै उपस्थित हुनुहुने पत्रकार महासङ्घ पूर्वी चितवनका अध्यक्ष, उद्योग वाणिज्य सङ्घ खैरेनीका संस्थापक अध्यक्ष, पूर्व अध्यक्षज्यूहरू, उपस्थित सम्पूर्ण पत्रकार बन्धुहरू, कार्य समितिका सम्पूर्ण साथीहरू र यो हाम्रो पत्रकार सम्मेलनलाई यो आय व्यय खर्चको सार्वजनिक कार्यक्रमलाई हेरेर बसिदिनु हुने सम्पूर्ण उद्योगी व्यवसायी, खैरेनीवासी लगायत देश विदेशमा रहनुहुने सम्पूर्णलाई यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै विशेष विशेष आभार व्यक्त गर्दछु। नमस्कार।
तपाईँ हेर्दै।